हेलो साथीहरू, के तपाईँ पनि शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ? यदि हो भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आज हामी चाहिँ यस भिडियोमा शिक्षक सेवा आयोगको शिक्षक लाईसेन्स तयारीमा काम लाग्ने निकै नै महत्त्वपूर्ण विविध महत्त्वपूर्ण सम्भावित प्रश्न उत्तरको बारेमा हामीले आज अध्ययन गर्नेछौँ र आजको भिडियो निकै नै महत्त्वपूर्ण छन्, त्यस कारणले गर्दा भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। साथै केही जिज्ञासा भए कमेन्ट गर्नुहोला, साथसाथै सबै चाहिँ टिपोट गर्दै गर्नुहोला। तपाईँको परीक्षामा निकै नै सफलता प्रदान गर्नेछ। त आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ 1 नम्बर, विज्ञ, दक्ष तथा विशेषज्ञले नवप्रवेशी शिक्षकलाई शिक्षण सिकाइ सहजीकरण बारेमा नजिकबाट सिकाउने प्रक्रिया के हो? जसको उत्तर हुन्छ मोनिटरिङ। प्रश्न नम्बर 2 रहेको छ, कुनै पनि संस्थाले आफ्ना कर्मचारीहरूलाई निरन्तर सिकाइका अवसरहरू प्रदान गर्दछ, यो कुन विषयसँग सम्बन्धित छ? जसको उत्तर रहेको छ लर्निङ अर्गनाइजेसन अर्थात् सिकाइ संस्था। प्रश्न नम्बर 3 रहेको छ, सिकाइ संस्था लर्निङ अर्गनाइजेसनको अवधारणा कसले ल्याएका हुन्? जसको उत्तर रहेको छ पिटर सेन्ज। प्रश्न नम्बर 4 रहेको छ, सिकाइ संस्थाको अवधारणा पिटर सेन्जको कुन पुस्तकबाट आएको हो? जहाँ यसको उत्तर रहेको छ the fifth discipline. हो साथीहरू, the fifth discipline पुस्तकबाट आएको हो। के आएको हो? सिकाइ संस्थाको अवधारणा। प्रश्न नम्बर 5 रहेको छ, विद्यालयको शैक्षिक, भौतिक, मानवीय, प्रशासनिक सिकाइ उपलब्धि तथा पेसागत विकास जस्ता सर्वपक्षीय विकासका लागि विद्यालयलाई आफ्ना शिक्षक तथा कर्मचारीहरूलाई सिकाइको अवसर प्रदान गर्ने कार्य केसँग सम्बन्धित छ? प्रश्न लामो छ, ध्यान दिएर सुन्नुहोला। विद्यालयको शैक्षिक, भौतिक, मानवीय, प्रशासनिक सिकाइ उपलब्धि तथा पेसागत विकास जस्ता सर्वपक्षीय विकासका लागि विद्यालयलाई आफ्ना शिक्षक तथा कर्मचारीहरूलाई सिकाइको अवसर प्रदान गर्ने कार्य केसँग सम्बन्धित छ? जसको उत्तर रहेको छ विद्यालय सिकाइ सङ्गठन। प्रश्न नम्बर 6 रहेको छ, पिटर सेन्जका अनुसार सिकाइ संस्थाका आवश्यक पक्षहरू कतिवटा छन्? जसको उत्तर रहेको छ 5वटा। प्रश्न नम्बर 7 रहेको छ, पिटर सेन्जका अनुसार सिकाइ संस्थाका 5वटा पक्षहरू के के हुन्? जहाँ पहिलो पक्ष रहेको छ हाम्रो व्यवस्थित सोच, दोस्रो पक्ष व्यक्तिगत भिन्नता, तेस्रो सोच मानसिक सोच वा कार्यढाँचा, चौथो साझा दृष्टिकोण र पाँचौँ रहेको छ समूह सिकाइ। यी सबै के हुन् त? सिकाइ संस्थाका 5 आवश्यक पक्षहरू हुन्। प्रश्न नम्बर 8 रहेको छ, ब्रामका अनुसार सिकाइ संस्थाका 4 आवश्यक पक्षहरू के के हुन्? जहाँ उत्तर रहेको छ 1 सशक्तिकरण, 2 समूह कार्य, 3 सृजनात्मकता र 4 सहयोग। प्रश्न नम्बर 9 रहेको छ, विद्यालयलाई सिकाइ सङ्गठनका रूपमा विकास गर्ने उपायहरू के के हुन सक्छन्? जहाँ उत्तर रहेको छ सहकार्य, कार्यमूलक अनुसन्धान, शैक्षिक अन्तर्क्रिया, अनुभव आदान प्रदान, कक्षा अवलोकन, शैक्षिक नीति तथा कानुनको प्रबोधीकरण आदि। प्रश्न नम्बर 10 रहेको छ, कुनै तहमा अध्यापन गर्न दिइने अधिकार पत्र वा प्रमाणपत्रलाई के भनिन्छ? कुनै तहमा अध्यापन गर्न दिइने अधिकार पत्र वा प्रमाणपत्रलाई के भनिन्छ? जहाँ उत्तर रहेको छ अध्यापन अनुमति पत्र। प्रश्न नम्बर 11 रहेको छ, कुनै पनि व्यक्ति शिक्षक हुनका लागि सक्षम छ वा छैन भनी उसको पूर्व योग्यताको निश्चित परीक्षाको माध्यमबाट परीक्षण गरी योग्य भएमा कुन प्रमाणपत्र दिइन्छ? जहाँ उत्तर रहेको छ अध्यापन अनुमति पत्र। यदि तपाईँ पनि अध्यापन अनुमति पत्रको तयारी गर्दै हुनुहुन्छ र यही मङ्सिर 20 गते हुन गइरहेको न्यून माध्यमिक अध्यापन अनुमति पत्रको परीक्षामा तपाईँ सफल बन्न चाहनुहुन्छ भने हाम्रो सफल एजुकेसन सेन्टरमा चाहिँ धमाधम यी नोटहरू वितरण भइरहेका छन् मात्र 249 रुपियाँमा। साथै 15 दिन चाहिँ हाम्रो कमान्डो क्लास चलिरहेका छन् विशेष 5 जना दक्ष शिक्षकबाट। यदि तपाईँ पनि कक्षा लिन चाहनुहुन्छ भने चाँडैभन्दा चाँडै 9812902150 को वाट्सएप नम्बरमा कन्ट्याक्ट गरी छिटै आफ्नो नाम दर्ता गराउनुहोला। प्रश्न नम्बर 12 रहेको छ, अध्यापन अनुमति पत्र सम्बन्धी पाठ्यक्रम निर्माण तथा परीक्षा सम्बन्धी सम्पूर्ण कार्य कसले गर्दछ? प्रश्न महत्त्वपूर्ण छ, अवश्य टिपोट गर्नुहोला। अध्यापन अनुमति पत्र सम्बन्धी पाठ्यक्रम निर्माण तथा परीक्षा सम्बन्धी सम्पूर्ण कार्य कसले गर्दछ? जसको उत्तर रहेको छ शिक्षक सेवा आयोग। प्रश्न नम्बर 13, शिक्षण गर्ने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिनुपर्ने भनी सिफारिस गर्ने पहिलो प्रतिवेदन कुन हो? शिक्षण गर्ने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिनुपर्ने भनी सिफारिस गर्ने पहिलो प्रतिवेदन कुन हो? जसको उत्तर रहेको छ शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058। प्रश्न नम्बर 14 रहेको छ, औपचारिक रूपमा अध्यापन अनुमति पत्रको व्यवस्था कहिलेदेखि गरियो है? औपचारिक रूपमा अध्यापन अनुमति पत्रको व्यवस्था कहिलेदेखि सुरु गरियो भनेको छ। जहाँ उत्तर रहेको छ विक्रम सम्वत 2058 माघ 25 गते। के भन्दाखेरि शिक्षा ऐन 2028 को सातौं संशोधनबाट चाहिँ यसको सुरुवात भएको हो। कसको? अध्यापन अनुमति पत्रको है। ध्यान दिनु, तपाईँलाई इक्जाममा क्वेसन सोधिन्छ कुनबाट? सातौं संशोधनबाट है। प्रश्न नम्बर 15 रहेको छ, सर्वप्रथम अध्यापन अधिकार पत्रको व्यवस्था कहिले गरिएको थियो? जसको उत्तर रहेको छ विक्रम सम्वत 2023। सर्वप्रथम विक्रम सम्वत 2023 मा अध्यापन अधिकार पत्रको व्यवस्था गरिएको हो। कहाँ भन्दाखेरि बागमती, नारायणी र गण्डकी गरी 3 अञ्चलका 20 जिल्लामा प्राथमिक विद्यालयमा पढाउनका लागि अध्यापन अधिकार पत्र लिनुपर्ने शैक्षिक योग्यताका आधारमा आपतकालीन, नियमित र आजीवन गरी 3 प्रकारका अध्यापन अधिकार पत्र दिने व्यवस्था गरिएको थियो। प्रश्न नम्बर 16 रहेको छ, सिकाइ सहजीकरणमा प्रवेश गर्न आवश्यक पर्ने न्यूनतम सक्षमता सुनिश्चित गर्ने आधार कुन हो? जसको उत्तर रहेको छ अध्यापन अनुमति पत्र। प्रश्न नम्बर 17 रहेको छ, शिक्षण गर्ने सिप, दक्षता तथा उच्च गुणस्तर युक्त क्षमता भएका जनशक्ति शिक्षण पेसामा प्रवेश गराउने आधार कुन हो? जसको उत्तर रहेको छ अध्यापन अनुमति पत्र। साथीहरू, यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँको आफ्नो युट्युब च्यानल मोहन एजुकेसन हबलाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला। यसो गर्दा के हुन्छ, हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जान्छ र तपाईँ चाहिँ ज्ञान पाउनबाट वञ्चित हुन सक्नुहुन्न। प्रश्न नम्बर 18 निकै नै महत्त्वपूर्ण छ, टिपोट गर्नुहोला। शिक्षकको नैतिक मूल्य मान्यतालाई एक प्रकारको के रूपमा पनि लिन सकिन्छ? जहाँ उत्तर रहेको छ आचार संहिता। प्रश्न नम्बर 19 रहेको छ, विद्यार्थीलाई शारीरिक वा मानसिक यातना दिन नहुने विषयले कानुनी मान्यता कहिलेदेखि प्राप्त गरेको हो? जहाँ उत्तर रहेको छ शिक्षा ऐन 2028 को छैठौँ संशोधनबाट। प्रश्न नम्बर 20 रहेको छ, प्रचलित शिक्षा ऐन तथा नियमावलीले तोकेको जिम्मेवारी पुरा गर्नुपर्ने विषय शिक्षकको कुन जिम्मेवारीभित्र पर्दछ? जहाँ उत्तर रहेको छ पदीय जिम्मेवारी। प्रश्न नम्बर 21 रहेको छ, सिकाइ सहजीकरण मार्फत विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्न प्रतिबद्ध हुनुपर्ने विषय शिक्षकको कुन जिम्मेवारीभित्र पर्दछ? जहाँ उत्तर रहेको छ पेसागत वा व्यावसायिक जिम्मेवारी। प्रश्न नम्बर 22, विषयवस्तुको ज्ञान शिक्षण कौशल, शिक्षण सामग्रीको प्रयोग, अध्ययनशील सिकाइ प्रक्रिया जस्ता पक्षहरू शिक्षकका कस्ता गुणहरू हुन्? जहाँ उत्तर रहेको छ पेशागत गुण। प्रश्न नम्बर 23 रहेको छ, शैक्षिक सुपर्यवेक्षणको मुख्य उद्देश्य के हो? शैक्षिक सुपर्यवेक्षणको मुख्य उद्देश्य के हो? जसको उत्तर रहेको छ शिक्षकको पेशागत विकास गर्नु। शिक्षकको पेशागत विकास गर्नु। प्रश्न नम्बर 24, सुपर्यवेक्षण विद्यालयको पूर्ण शल्यक्रिया हो। निरीक्षण सम्पूर्ण रूपमा विद्यालयीय क्रियाकलाप हो। यो भनाइ कसको हो? जहाँ उत्तर रहेको छ पिटर ओलिभ। प्रश्न नम्बर 25 रहेको छ, उपचारात्मक सुपर्यवेक्षणको सुरुवात कहाँबाट भएको हो? उत्तर रहेको छ अमेरिकाबाट। प्रश्न नम्बर 26, उपचारात्मक सुपर्यवेक्षणको सुरुवात कसले गरेका हुन्? सन् 1970मा अमेरिकाको हार्वर्ड विश्वविद्यालयका प्राध्यापक मेरिस एल कोगेनले गरेका हुन्। प्रश्न नम्बर 27, मेरिस एल कोगेनेका अनुसार उपचारात्मक सुपर्यवेक्षणका चक्र कतिवटा छन्? जसको उत्तर रहेको छ 8वटा। प्रश्न नम्बर 28, प्रत्येक 5 वर्षमा अध्यापन अनुमति पत्र नवीकरण गर्नुपर्ने भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो? जसको उत्तर रहेको छ शिक्षा सम्बन्धी उच्चस्तरीय कार्यसमितिको प्रतिवेदन 2058। प्रश्न नम्बर 29 रहेको छ, राष्ट्रिय शिक्षा योजना आयोग 2010 नेपालमा शिक्षा 2011 ले शिक्षकको डट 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 का रूपमा निरीक्षकलाई लिएको थियो। जसको उत्तर रहेको छ सल्लाहकारको रूपमा है। प्रश्न नम्बर 30 रहेको छ, प्रथम विद्यालय निरीक्षकका रूपमा तलका मध्ये कसलाई चिनिन्छ? प्रथम विद्यालय निरीक्षकका रूपमा तलका मध्ये कसलाई चिनिन्छ? जसको उत्तर रहेको छ सूर्य प्रसाद ढुङ्गेल अर्थात् उपाध्याय। प्रश्न नम्बर 31 रहेको छ, उपचारात्मक निरीक्षणको मुख्य केन्द्रबिन्दु तलका मध्ये कुन हो? जसको उत्तर रहेको छ कक्षा कोठा। प्रश्न नम्बर 32, प्रचलित कानुन, शिक्षा ऐन तथा नियमावलीका आधारमा गरिने निरीक्षणलाई के भनिन्छ? जसको उत्तर रहेको छ आधिकारिक निरीक्षण। प्रश्न नम्बर 33, नेपालमा औपचारिक रूपमा विद्यालय निरीक्षणको थालनी कहिलेबाट भयो? नेपालमा औपचारिक रूपमा विद्यालय निरीक्षणको थालनी कहिलेबाट भयो? उत्तर रहेको छ विक्रम सम्वत 1998बाट। प्रश्न नम्बर 34, नेपालमा औपचारिक शिक्षाको सुरुवातसँगै औपचारिक शिक्षाको निरीक्षण गर्ने जिम्मेवारी कोलाई तोकिएको थियो? यसको उत्तर रहेको छ एमआर रोसलाई। प्रश्न नम्बर 35 रहेको छ, कक्षा कोठाको वास्तविक अवस्था पहिचान गर्न कुन अवलोकन बढी प्रभावकारी हुन्छ? कक्षा कोठाको वास्तविक अवस्था पहिचान गर्न कुन अवलोकन बढी प्रभावकारी हुन्छ? यसको उत्तर रहेको छ अघोषित अवलोकन। प्रश्न नम्बर 36 रहेको छ, विद्यालयको वास्तविकता पहिचान गर्ने प्रमुख आधार कुन हो? विद्यालयको वास्तविकता पहिचान गर्ने प्रमुख आधार कुन हो? उत्तर रहेको छ स्थलगत अवलोकन। प्रश्न नम्बर 37 रहेको छ, उपचारात्मक सुपर्यवेक्षणको मुख्य उद्देश्य कुन हो? उपचारात्मक सुपर्यवेक्षणको मुख्य उद्देश्य कुन हो? उत्तर रहेको छ कक्षा कोठाको शिक्षण सिकाइ सहजीकरणमा सुधार ल्याउनु। प्रश्न नम्बर 38 ठुलो छ त ध्यान दिएर सुन्नुहोला र बुझ्नुहोला प्रश्नलाई। शिक्षकको सिकाइ सहजीकरण प्रक्रियामा देखा परेका समस्या तथा कमी कमजोरीहरूलाई सूक्ष्म विश्लेषण गरी सुधारको लागि सुझाव प्रस्तुत गर्ने निरीक्षणको नवीनतम विधिलाई के भनिन्छ? उत्तर रहेको छ उपचारात्मक निरीक्षण। प्रश्न नम्बर 39 रहेको छ, कस्तो निरीक्षणलाई निरङ्कुश प्रकृतिको मानिन्छ? उत्तर रहेको छ आधिकारिक निरीक्षण। प्रश्न नम्बर 40 रहेको छ, विद्यालय सुपर्यवेक्षणका क्रममा निरीक्षकले शैक्षिक नीति, योजना तथा पाठ्यक्रमको प्रबोधीकरण गराउँदछ भने निरीक्षकको भूमिका के हुन्छ? जसको उत्तर रहेको छ सूचनादाता। र साथीहरू, यदि तपाईँ चाहिँ लोक सेवा आयोग, शिक्षक सेवा आयोगको चाहिँ तयारी गर्दै हुनुहुन्छ वा शिक्षक लाइसेन्सको तयारीमा बस्नुभएको छ भने हाम्रो इन्स्टिट्युट सफल एजुकेसन सेन्टरद्वारा धमाधम कक्षा सञ्चालन भइरहेका छन्। साथै PDF note, ई बुकहरू पनि वितरण भइरहेको छन्। कन्ट्याक्ट गरी सम्पर्क गरी अवश्य लिनुहोला।